नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। दलका नेताहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको अलि लामै समयदेखि हो। त्यसबीचमा धेरै सरकार परिवर्तन भए, समीकरण परिवर्तन भए, व्यवस्था पनि परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूले भने आम मान्छेको अवस्था परिवर्तन हुन नसकेको भनेर लामो समयदेखि गुनासो गर्दै आइरहेका छन्। त्यो गुनासो अहिले पनि छ। यसबीचमा पनि धेरै समीकरणहरू परिवर्तन भए। खास सत्ता समीकरण छिटो छिटो किन परिवर्तन हुँदो रहेछन् अनि यो पद्धति निर्माण गर्ने राजनीति भनिए पनि दलहरूलाई यो सत्ता राजनीति नै किन प्यारो हुँदो रहेछ, यिनै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँहरू जस्तो नेताहरूले नि यो राजनीति देश र जनताका लागि हो अनि पद्धति निर्माण गर्ने माध्यम हो त सधैँ जसो भन्नुहुने भयो सबैजसो दलका नेताहरूले। तर यसो हेऱ्यो भने दल अनि नेताहरूलाई चाहिँ सत्ता र शक्ति नै अलि बढी प्यारो हुँदो रहेछ है।
अब यसो हुन्छ, केही गर्छु भन्नेहरूलाई पनि सत्ता चाहिएको छ। समाजको निम्ति केही गर्छु, देशको निम्ति केही गर्छु, परिवर्तनको निम्ति केही गर्छु भन्नेलाई पनि सत्ता आवश्यक हुन्छ, सरकार आवश्यक हुन्छ, हुँदो रहेछ। तपाईँको होइन व्यक्तिगत स्वार्थको निम्ति आफूलाई केही गर्छु, अब आफूले केही गर्छु, आफूलाई केही गर्छु, आफ्नालाई केही गर्छु भन्नेलाई पनि सत्ता चाहिँदो रहेछ। हेर्नुहोस् न, चाहिन त चाहिन्छ नि, किनभने पोलिटिक्सलाई सबभन्दा चाहिँ नि अब नीतिहरूको पनि मूल नीति भनेको राजनीति हो भनिसकेपछि राजनीति सङ्लो भयो भने, राजनीति व्यवस्थित भयो भने होइन सबै चिज चाहिँ नि ठिकठाक भएर अगाडि जान्छ। राजनीति नै विकृति छ भनिसकेपछि अरू नीतिहरू पनि त्यसमा त्यसले प्रभाव पार्ने भइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि सही सोच लिएर चाहिँ नि सत्तामा जानु पर्यो।
तपाईँहरू पनि अलि लामै समय सत्तामै हुनुहुन्थ्यो क्यारे। तपाईँहरूको त्यो सत्ता यात्रा चाहिँ खास चाहिँ केही गरौँ भन्नका लागि अथवा चाहिँ साँच्चीकै अरू दलले तपाईँले भने जस्तै सत्ता र शक्ति नै प्यारो भएको?
अब यसो छ, माओवादीले त कस्तो छ भन्नुहुन्छ भने 64 सालमा माओवादीले जित्यो र सरकार निर्माण गरेको थियो। त्यति बेला हामीले जानेनौँ कि अथवा हामीले सकेनौँ, होइन बुझेनौँ कि भनौँ न, हामी 9 महिनामा त्यसमा चाहिँ सत्ताच्युत हुन पर्यो त्यहाँ। त्यति बेला हामीले समीक्षा गरेकै छौँ र पछिल्लो अवस्थामा माओवादीलाई गर्न दिएन, नजानेको होइन, माओवादीले जानेको थियो, बुझेको थियो र माओवादीलाई गर्न दिएन। अब माओवादीले चाहिँ नि अब अरू जस्तै दलाल पुँजीवादीहरू बिचौलियाहरूका काम कारबाहीहरू गरिदिइराख्ने, उनीहरूको स्वार्थको निम्ति आफू पनि बगिदिने सँगसँगै यस्तो भइदिएको भए हो हो मिलाइदिने भएको भए यो सरकार प्रचण्डको सरकार अलि पर पनि जान्थ्यो होला। तर त्यस्तो नभइसकेपछि केही गरौँ न, जनताको निम्ति केही गरौँ, यो संविधानलाई चाहिँ नि अझ व्यवस्थित गरौँ, यो प्रणालीलाई राम्रोसँग लागू गरौँ भन्ने सुशासनको चाहिँ जग बसालिएको छ, त्यसलाई अझ व्यवहारमा चाहिँ नि अझै मुखरित गरौँ भन्ने कुरा गर्दाखेरि के हुँदो रहेछ भने सत्ता जाँदो रहेछ। अहिले देख्नुभयो नि प्रचण्डको सरकार किन गयो त भनेर कसैले भन्न सक्छ? यो भन्नु यसको जवाफ कसले दिनुपर्ने हो भन्दाखेरि चाहिँ अहिलेको सत्ताधारी काङ्ग्रेस एमाले दिनुपर्ने हो कि होइन? उहाँहरूले भन्न सक्नु भएको छ, इभन 7 बुँदेमा पनि भन्न सक्नु भएको छ, 6 भन्नुभएको छ, बाहिर ल्याउनु भएको छैन त्यो बुँदे पनि, त्यसमा पनि भन्न सक्नु भएको छैन।
बुँदा त सार्वजनिक नै गर्नुभयो प्रधानमन्त्रीले।
होइन, बुँदा मौखिक त्यहाँ गरेको बुँदा अर्कै थियो, त्यहाँ बोलेको कुरा अर्कै छ। हेर्नुहोस्, बाहिरबाट चाहिँ जुन विरोध आयो नि, जुन दिन हस्ताक्षर गरेको त्यो दिन हस्ताक्षर गरेको बाहिर ल्याउन सक्नु भएको छ हो। पछि के हो भने त्यसलाई सच्चाएर मुखले चाहिँ के गर्नुभयो, हामी यसो यसो गर्ने भनेर चाहिँ हामी बाँडीचुँडी यसरी खाने यसरी खाने भन्नुभयो उहाँले। भन्दाखेरि प्रचण्ड सरकार यो कारणले ढालियो भनेर उहाँहरूले भन्न सक्दै सक्नुहुन्न, सक्नुभएको पनि छैन। किनभने प्रचण्डले केही जनघाती काम गरेका थिएनन्, प्रचण्डले चाहिँ सुशासनको जग बसालेका थिए, भ्रष्टाचार गरेका थिएनन्, होइन, प्रचण्डले चाहिँ राष्ट्रघाती काम केही गरेका पनि थिएनन्। भनिसकेपछि त प्रचण्डलाई अथवा प्रचण्डको नेतृत्वमा भएको सरकारलाई गिराएर होइन यसमा चाहिँ अर्को नयाँ सरकार बनाउनु पर्ने जुन आवश्यकता आयो भनेको छ नि, यो चाहिँ नि सरकार भनेको एउटा स्वार्थहरूको एउटा चाहिँ नि गाँठो मात्रै हो, यो चाहिँ बिचौलियाहरूको, यो भ्रष्टहरूको चाहिँ सरकार हो। कुरा बुझ्नुहोस् है, यो के दलालहरूको सरकार हो। यो हेर्नुहोस्, यो अहिले तत्कालीन स्वार्थ चाहिँ नि मिलेर उहाँहरू चाहिँ अहिले जुन चाहिँ यो गठबन्धनको गाँठो बाँधिराख्नु भएको छ, यो उहाँ तत्काल आइपर्ने समस्याहरूको हल गर्नको लागि मात्रै।
अब त्यसो भन्ने हो भने अलि लामै समयपछि तपाईँहरूको पार्टी चाहिँ प्रतिपक्षमा पुगेको छ।
एकदम
यो प्रतिपक्षमा पुग्दा तपाईँलाई चाहिँ हुन त तपाईँ सांसद नभएका कारणले त्यति चासो नहोला। यद्यपि आफ्नो पार्टी सरकारबाट प्रतिपक्षमा पुग्दै गर्दा दुःख बढी लागेको छ या चाहिँ खुसी?
होइन, यसलाई मैले स्वाभाविक लिएको छु, किनभने 32 सिट माओवादीले लिएको हो, उसलाई प्रतिपक्षमा जाऊ भनेर त जनताको अभिमत हुँदै हो। तर पनि हामी सरकारमा गएर हामीले केही कुराको जग बसाल्छौँ, सुशासनको जग बसाल्छौँ, हामीले समृद्धिको निम्ति हामीले केही न केही काम गर्छौँ, हामीले इँटा थप्छौँ भनेर हामी सरकारमा जानको निम्ति प्रयत्न गरिएको हो। तर त्यो गर्न दिएन, ठिक छ, it's okay. हामी चाहिँ अझ प्रमुख प्रतिपक्ष, सुन, प्रतिपक्ष मात्रै होइन, अहिले त प्रमुख प्रतिपक्ष भएर भन्न पाइएको छ, त्यो त राम्रो कुरा हो।
त्यही भएर तपाईँले भने जस्तै
र मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने माओवादी प्रतिपक्षमा आउनै पर्ने थियो एकचोटि, किनभने हामी अलिकति बिग्रेका पनि थियौँ, अलिकति सत्तामुखी भएका पनि थियौँ। हामी तल जनताको बिचमा, कार्यकर्ताको बिचमा सङ्गठनलाई व्यवस्थित गर्ने काममा हामीहरू अलिकति उदासीन भएका पनि हौँ, अलिक ढिला सुस्ती जस्तो भएको पनि हो। हाम्रो सङ्गठन चलिहाल्छ नि भनेर आदर्शले चल्छ, आदेशले चल्छ जस्तो पनि हामीले मान्थ्यौँ त्यति बेला। अब चल्दैन। अब एउटा चाहिने माओवादी पार्टीको पार्टी सङ्गठन पनि तल एउटा विधि ले मात्रै त्यो चाहिने अब सञ्चालन हुनुपर्छ, सबै नेताहरू चाहिँ तलबाट जानुपर्छ, सबै चाहिने नेतृत्वहरू छनौट भएर आउनुपर्छ, निर्वाचित हुनुपर्छ भन्ने कुरामा अहिले हामी आइपुगेका छौँ। यसले राम्रो गरेको छ। अहिले माओवादीलाई प्रतिपक्षमा पुर्याउनु
तपाईँले अघि भन्नुभयो नि जस्तो 32 सिटको माओवादी केन्द्र आम मान्छेले चाहिँ प्रतिपक्षमा नै बसोस् भनेर चाहेका थिए, तर हामी सत्तामा गयौँ भनेर भन्दा त्यही भन्दा आम मान्छेहरूले के पनि भन्छन् भने नि यो सत्ता बिना माओवादी बस्न सक्दैन भन्छन् क्या कतिपय त्यो राजनीतिका जानकारहरू पनि।
ठिक छ होइन? ए बाबा, सत्ता बिना माओवादी हामीले भनेर हुन्छ र? के माओवादीको सरकार नेतृत्व, प्रचण्डको नेतृत्वको सरकारमा माया र दयाले दिएको हो र? त्यो त ढल्दा दिन त उहाँहरूको स्वार्थ मिल्यो भने त कति छिटो चाहिँ उहाँहरूलाई फ्याँक्नु रहेछ, हो कि होइन? त्यो भएको हुनाले माओवादीले सुन्नुहोस्,
बस्न सक्ने भइदिया भए कहिले काङ्ग्रेसको कहिले एमालेको ओत लाएर सरकारमा जान्थ्यो होला त।
त्यो कुरा होइन नि त। त्यो कुरा त के हो भने केही गरौँ भन्दाखेरि कोसँग मिल्दाखेरि अलि सहज हुन्छ, कोसँग मिल्दाखेरि चाहिँ यो संविधानलाई अझ वास्तवमा व्यवहारमा कार्यान्वयन गर्दै गइन्छ, गणतन्त्रका उपलब्धिहरूलाई चाहिँ जनताको बिचमा मुखरित कसरी गराउन सकिन्छ भन्ने त त्यति बेला लागेको होला हो। हामी समीक्षा पनि गरेका छौँ, समीक्षा पनि हामीले गरेका छौँ, हाम्रो कमी कमजोरी कहाँ रहन गयो कि भन्ने पनि हामीले गरे हो, अरू दलले पनि गर्नुभएको होला
अब त्यसो भन्ने हो, अघि सुरुमै पनि अलिकति उठाउँदै हुनुहुन्थ्यो, अरू जेसुकै भए पनि तपाईँका अध्यक्षले त्यो बाँचुन्जेल उथल पुथल गर्छु भनेर कहिले दायाँ कहिले बायाँ गरेर धोका पाएकाहरू एकै ठाउँमा मिले भन्छन् क्या कतिपयले। साँच्चीकै त्यस्तो हो कि नयाँ समीकरण बन्नुमा तपाईँको फरक विश्लेषण छ?
होइन। त्यो त फरक विषय छ। यो मैले अगाडि नै भने नि, यो सरकार के को निम्ति बनेको, यो बिचौलियाहरूको, यो त मैले भने होइन नि त, सदनमा प्रधानमन्त्रीले भनेको कुरा हो त, त्यसको जवाब कसैले दिन सक्नु भएको छ? पछाडि फर्काउनु भयो छैन नि त। भनिसकेपछि यो चाहिँ के छ भन्दाखेरि यो सरकारमा जब हेर्नुहोस् चाहिँ नि बेचन झा पक्राउ परिसकेपछि उत्पन्न भएको यो चाहिँ नि घटनाक्रम हो। यो कुरा बुझ्नुहोस् है। अब तत्कालीन समस्या जब आफ्नै टाउकोमा आइसकेपछि दलहरूका नेतृत्व चाहिँ एकदम चाहिँ के छ भयो भन्दाखेरि त्यसमा एउटा आतङ्कित हुनुभयो उहाँहरू रातारात मिल्नुभयो। किनभने बेचन झाले मौकाको कागज उहाँले जे गर्नुभएको थियो नि, जो जसलाई पोल्नु भएको थियो नि, भुटान नक्कली भुटानी शरणार्थीमा यी व्यक्तिहरू चाहिँ हुन् भनेर आजसम्म पोल्न नसकेकाहरूले उहाँले चाहिँ पोल्नु भएको थियो नि, भन्नुभएको थियो नि त। अदालतबाट पक्राउ पुर्जी जारी गर्ने तयारी भइरहेको बेलामा मध्यरातमा चाहिँ के भयो, 7 बुँदे सम्झौता भयो भन्ने बाहिर आयो कि आएन? यदि केपी ओलीलाई चाहिने के छ भन्दाखेरि गिरिबन्धु टीलाई चाहिँ उहाँले क्यापिटलाइज गर्नु छ। हेर्नुहोस्, अदालतले केही कानुन पुगेन, यसरी मिल्दैन भनेर भनेको कुरामा उहाँहरू अब कङ्ग्रेस एमाले मिलिसकेपछि अब के हुन्छ भने आवश्यक कानुन उहाँले बनाउनुहुन्छ र गिरिबन्धु टीलाई उहाँले प्लटिङ गर्ने गरी, त्यसलाई सट्टापट्टा गर्ने गरी त्यसलाई क्यापिटलाइज चाहिँ गर्नुहुन्छ। यही गर्नको निम्ति उहाँहरू भुटानी शरणार्थी काण्डलाई को फाइल सधैँको निम्ति अन्त्य गर्ने, त्यसलाई क्लोज गर्ने कुरा बुझ्नुभयो नि। र यस्ता गिरिबन्धु टी लगायत एउटा धितोपत्र बोर्डको अध्यक्ष बनाउने कुरामा केपी ओलीले 2 दिन पर्खनु न, एक हप्ता ला अलिअलि राम्रो व्यक्ति ल्याउनुहोस् न तपाईँले भन्दाखेरि उहाँलाई रिस उठ्ने। त्यस्तो एउटा सानो संस्थाको एउटा अध्यक्ष नियुक्ति गर्ने कुरामा त्यत्रो इगो राख्नुहुन्छ भने मिल्नुहुन्छ? कङ्ग्रेस एमाले मिल्छ? अब हामीले त्यो कुरा बुझ्न सक्दैनौँ र
त्यस्तो मान्छेलाई तपाईँहरूले नै साथमा लिएर सरकार बनाएको हो क्या र नेपाली कङ्ग्रेससँगको सम्बन्ध छोडेर तपाईँहरू नै गएको हो?
हो। त्यति बेला के भएको, अहिले के भन्न समझदारी बनेको थियो भने होइन, प्रधानमन्त्रीलाई काम गर्ने कार्यकारी प्रधानमन्त्री हो कि प्रधानमन्त्रीले नबनाउनु, प्रधानमन्त्री बनाएपछि उहाँले आफ्नो अनुसार पन अनुसार काम गर्न दिने भन्ने चाहिँ कुरा जब भएको थियो, केपी ओलीलाई त कोही मान्छे समाज गिरफ्तार गर्नु पर्यो भने चाहिँ केपी ओलीलाई गएर अनुमति लिनुपर्ने अरे, केपी ओलीलाई अनुमति लिनुपर्ने, कोही मान्छे नियुक्ति गर्नु पर्यो भने पहिला केपी ओलीको अनुमति लिनुपर्ने, त्यहाँ कसैलाई सरुवा गर्न पर्यो भने पहिला केपी ओलीको अनुमति लिन, यस्तो बनाउन खोजेर बन्छ त? बन्नेवाला त थिएन।
तर नि तपाईँहरू त्यति लामो समयसम्म सरकारमा रहँदासम्म चाहिँ नि खासै केही गर्न नसक्ने, त्यो भ्रष्टाचारका प्रकरणमा जोगिन चाहिँ यो अहिले चाहिँ नयाँ समीकरण बन्यो भनेर यो समीकरण भत्किसकेपछि आरोप लगाउन मिल्छ भने
हो, यसमा अब सुन्नुहोस् नि, होइन नि, तपाईँ कुरा बुझ्नुहुन्छ, यो त दुनियाँले बुझेको कुरा हो नि। अदालतमा पक्राउ पुर्जी लिन जाने तयारी गर्दै भएर निर्णय भएर अगाडि पठाउने गर्दै गर्दा त्यो कुरो चाहिँ नि रातारात
त्यस्ता अनियमितताकै कुरा गर्ने हो भने सुन सहकारी गिरिबन्धुका विषयमा जति बेला प्रतिपक्षमा नेपाली कङ्ग्रेस थियो त्यति बेला पनि राम्रैसँग उठाइरहेको थियो क्यार, खोइ केही गर्न सक्नु भएको जस्तो देखिएन त्यो बेला।
होइन, त्यो अनुसन्धानमा थियो हेर्नु त, सुई सोझिरहेको थियो, अनुसन्धानको सुई सोझिरहेको थियो हेर्नुहोस्, कुरा बुझ्नुहोस् न। त्यो कुरोमा उहाँहरूलाई खतरा पैदा भइसकेपछि अनि यो समीकरण बनेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो कुनै संविधान संशोधन भन्ने कुरा, स्थायित्व भन्ने कुरा त बेकार भन्ने मात्रै देखाउने कुरा मात्रै हो। स्थायित्वको कुरा गर्नुहुन्छ केपी ओलीले भन्न मिल्छ त्यो? नेकपा हुँदा दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, के गर्नुभयो त? टिकाउनु भयो। पार्टीभित्रको आन्तरिक किचलो मिलाउन नसकेर, आफ्नो अन्तर्विरोध मिलाउन नसकेर, पार्टीभित्रको कुरा मिलाउन नसकेर दुनियाँलाई लिडरसिप दिन सक्नुहुन्छ? हुँदैन। दुई तिहाई थियो कि थिएन त्यति बेला?
त्यही त तपाईँले भने जस्तै हो भने तपाईँका अध्यक्ष दाहाल र एमाले अध्यक्ष ओली बीचको त्यो व्यक्तिगत इगोले पनि यो समीकरण बनाए त होइन नि।
व्यक्तिगत कुरा होइन, जो नेतृत्व हो नि त्यो नेतृत्वले मिलाउनु म हुँ, नेकपाको नेतृत्व नि मै हो, सरकारको नेतृत्व नि मै हो भने एक नम्बर मै हो भने कसले भनेको? केपी ओलीले भने होइन। मिलाउने कसले हो त? केपी ओलीले हो नि त। अनि सदन विघटन गर्ने, आफ्नो पार्टीभित्रको किचलो नमिलाएर अनि त्यसपछि सदन विघटन गर्न गएको को? अहिले नेपाली काङ्ग्रेसलाई मैले भन्न चाहन्छु, तपाईँ स्थायित्वको कुरा गर्नुहुन्छ, 48 सालमा तपाईँ त एब्सोल्युट बहुमत ल्याउनु भएको कि होइन? आफ्नै पार्टीभित्रको किचलो गर्दाखेरि चाहिँ मध्यावधि चुनावमा तपाईँ लानुभएको कि होइन? हो नि त। यसरी पनि त हुँदो रहेछ यहाँ। हो, वास्तवमा तपाईँको स्थायित्व, सरकारको स्थायित्व कायम गर्ने हो भने जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ न त हामीले भनेको छौँ नि त। सक्नुहुन्छ उहाँ? आँट गर्नुहुन्छ? ल गरौँ, त्यसमा स्थायित्व हुन्थ्यो। यस्तो
त्यही त नेकपा कालमा जे देखिएको थियो नि दुई नेताहरूको बिचमा जस्तो खालको इगो, त्यही इगोले काम गरे त होइन नि अहिले।
होइन, त्यस्तो होइन। अहिले त्यो कुरा त पछि आत्मसमीक्षा पनि भएर केपी ओलीले चाहिँ अहिले त के भन्छ भने प्रचण्डले धोकाधडी गरे भन्ने जुन उहाँले चाहिँ नि आफ्नो कुरा बिकाउनुहुन्थ्यो बाहिर, होइन? त्यो भन्न मिल्यो र अब अहिले कसले धोका दियो त? अहिले दुनियाँलाई थाहा छैन। अहिले केपी ओलीले धोका दिएका भन्ने कुरा त दुनियाँलाई थाहा छ नि त यो कुरा त हो। हामीले नेपाली काङ्ग्रेससँग भएको सरकारमा मलाई कस्तो लागेको थियो भने एमाले र उसको नेतृत्वसँग असाध्यै धेरै स्ट्राटेजिकल्ली नै छलफल भएर अब एकदम वामपन्थी आन्दोलनलाई एक ठाउँमा पुर्याउने र वास्तवमा चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै समाजवाद निर्माण गर्ने गरी नै एउटा चाहिने रोडम्याप लिएर नै बनाउनु भएको होला भन्ने कुरा त हामीले अलिकति भाइबबाट त्यसरी बुझ्थ्यौँ हामी। त्यो हो भन्ने पनि हामीलाई लाग्थ्यो, प्रचण्डलाई पनि त्यस्तो लागेको रहेछ। यसरी हो त जाने हामी बिहार बन्ने होइन भनेको त ओलीले भनेको हो त यहाँ भन्दाखेरि, पश्चिम बङ्गाल बन्ने होइन भनेको त ओलीले भनेको हो त भन्नुभएको हो त उहाँले। भनिसकेपछि त यसमा चाहिँ के हो भन्दाखेरि के अरे उहाँले चाहिँ अहिले धोकाधडी किन दिनु पर्यो त? केपी ओलीले जुन अहिले धोकाधडी अहिले दिनुभयो नि यो कुरामा त हो, यसमा चाहिँ के छ भन्दाखेरि दुनियाँले यो कुरा केही बुझेका छन् भने अहिले यसमा चाहिँ नि अनायासै कुरा उहाँले चाहिँ नि यो सरकार परिवर्तन गर्ने कुरा हो। 17 गते के अरे बिहान त 3 घन्टा बस्नुभयो तत्कालीन प्रधानमन्त्री प्रचण्ड र चाहिँ केपी ओलीजी, उहाँले तपाईँले यसो यसो गर्नु खोज्नु हो भने यही गठबन्धनबाट तपाईँ प्रधानमन्त्री बन्नु हुन, तपाईँ प्रधानमन्त्री गर्ने इच्छा हो भने अहिले म छोडिदिइहाल्छु नि, उही थियो नि सेकेन्डमा थियो, होइन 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 तपाईँ अझ एक वर्ष बस्नुहोस्, हामी मरे पनि स्वर्ग, के अरे स्वर्ग गए पनि सँगै गए स्वर्ग जाने, नर्क गए पनि सँगै जाने भनेर त्यत्रो अन्डरस्ट्यान्डिङ गरेर गएको, फेरि बेलुका मध्यरातमा त सम्झौता गर्न मिल्छ त भन्दा यो दुनियाँले यो कुरा चाहिँ बुझेका छन्।
नर्क गए पनि सँगै जाने।
भन्दा यो सरकार चाहिँ के छ भन्दाखेरि मलाई के लाग्दैन भने यो लामो समय टिक्दैन।
यो नयाँ समीकरणमा संविधानमा आवश्यक संशोधनको त्यो सहमति पनि भएको छ क्यार, प्रधानमन्त्रीले पनि त्यो सुनाउनु भयो। त्यसमा तपाईँहरूको पार्टीले अलि बढी आपत्ति जनाइरहेछ क्या, खासमा किन?
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अहिले यो व्यवस्थाको ब्युटिनेस के हो? यसको ब्युटिनेस भनेको तपाईँको चाहिँ नि समावेशी लोकतन्त्र कुरा बुझ्नु न, एक्सक्लुसिभ डेमोक्रेसी भन्छ।
होइन, मैले जान्न खोजेको चाहिँ संविधान त्यो अकाट्य दस्तावेज त होइन होला नि, समय सापेक्ष संशोधन हुन सक्छ होला नि।
मैले माने अहिले उत्पीडित दलित जाति क्षेत्र लिङ्ग समुदाय जो आफ्नो नीति निर्माण गर्ने ठाउँमा आइपुग्नु भएको छ नि, यो त व्यवस्थाको एउटा चाहिँ नि सुन्दर पक्ष हो कि होइन? तपाईँको यो त्यो नीति निर्माण गर्ने ठाउँबाट हटाएर मुख्य नीति भनेको प्रतिनिधि सभा हो कि होइन?
त्यहाँबाट चाहिँ नि उहाँले हटाउने जुन कोसिस गरिराख्नुभएको छ यो त सम्भवै छैन। उहाँहरूको दलभित्र पनि यसमा चाहिँ ठुलो भण्डाफोर र आगो बल्नेवाला छ। यो सक्नुहुन्न, यो भन्ने मात्रै हो। के भन्ने त? नयाँ सरकार बनाउनुको निम्ति हामीले किन बनायौँ त भन्दा एउटा स्थायित्वको निम्ति भन्नुहुन्छ, त्यसको निम्ति चाहिँ संविधान संशोधन गर्ने कुरा, संविधान संशोधन गर्ने हो, संविधान संशोधनको विपक्षमा हामी होइनौँ, तर पक्षगमनको निम्ति होइन, उपलब्धिहरूलाई चाहिँ नि ह्रास गरेर होइन, हामी चाहिँ अगाडि बढ्नको निम्ति।
कसरी पश्चगमन भन्न मिल्छ होला र? जस्तो उहाँहरूले संविधान संशोधन, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी प्रणालीलाई थप बलियो बनाउनका लागि हो भनेर भन्दै हुनुहुन्छ।
अनि कसरी बलियो बनाउनुहुन्छ? उहाँले आफ्नो प्रतिनिधि सभामा जुन उपस्थिति छ नि, त्यो उपस्थिति उहाँले खारेज गर्न खोज्नुभयो भने कसरी हुन्छ?
त्यो त केही नेताहरूले भनिरहेको अहिले उहरू भए।
सुन, होइन, सुन, त्यस्तो होइन आएको छ त, त्यो राष्ट्रिय सभामा रूपान्तरण गर्ने भनिएको छैन र
तपाईँहरूको सहमति बिना त्यो संविधान संशोधन पनि सम्भवै छैन, हुँदैन होला।
सम्भवै छैन नि।
पहिले संविधान जारी हुँदा पनि तपाईँहरू सबै एक ठाउँमा उभिएर जारी भयो।
किन यो यत्रो दुःख पसिना हैरानी गरेर ल्याएको संविधान जुन हो नि,
त्यसो हुँदा मैले त्यही जान्न खोजेँ, तपाईँहरूको त्यो सहमति बिना पक्कै हुँदैन। त्यसो नहुने भएको हुनाले अहिले केही नेताहरूले सार्वजनिक रूपमा चाहिँ कहीँ कसो बोल्दै गर्दा चाहिँ यसो गर्नुपर्छ भनेर उहाँहरूको तर्क व्यक्त गरे हो, यसो गर्ने भन्ने त्यो खालको सहमति त बाहिर आएको छैन।
उहाँले वास्तवमा मैले अगाडि भने नि, उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था ल्याउनुहोस् त सबैले हाई गर्छन् ल, जनताले हाई त्यो सक्नुहुन्छ, आँटै छैन त्यो कुरा त। अहिले त मिलिजुली खानको निम्ति होइन, के के होइन, काले काले खाउँ भाले भने जस्तै उखान जस्तै चाहिँ अहिले हो नि यो कुरा त हो। शेरबहादुर देउवालाई लागेको होला चाहिँ त है, मलाई धोका दिए यिनले चाहिँ यसो गरे भने उनलाई त लागेको हुनसक्छ, तर केपीलाई के थियो? तपाईँ छोड्नुहोस् म हुन्छु भने भइहाल्छ नि, एउटै गठबन्धन थियो, उहाँ नै सबैभन्दा ठुलो दल थियो, त्यो गर्नुभयो त भन्दाखेरि त्यो कि त होइन भने म होइन नेपाली कङ्ग्रेससँग मिल्छु भने भए पनि हुन्थ्यो, त्यो पनि भन्नु भएन। भन्दा यो धोकाधडी दिने काम के भने प्रचण्डले मात्रै दियो थियो भन्ने भाष्य जुन बनाउन खोजियो थियो आजसम्म, त्यसलाई खण्डित भयो भन्ने कुरा
मैले अलिकति संविधान संशोधनमै जोड्न खोजेँ, यो समीकरण मात्र फेरिने, आम मान्छेको अवस्था नफेरिने भएपछि त्यो निर्वाचन प्रणालीलाई अलिकति केही परिमार्जन गरौँ भन्नु पनि गलत होइन होला। जस्तो तपाईँहरू पनि प्रत्यक्ष कार्यकारीको पक्षमै हो क्यार सुरुदेखि नै,
होइन। एमा प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ।
अथवा प्रत्यक्ष निर्वाचनमै पनि त्यो समावेशी सिद्धान्त त्यहाँ पनि लागू हुन सक्छ।
सुन्नु, अर्को कुरा के गरौँ भने के अरे प्रतिनिधि सभा चाहिँ नि पूर्ण समानुपातिक गरौँ, बरु सांसद चाहिँ नि मन्त्री हुने व्यवस्था नगरौँ न त, त्यही कानुन निर्माण गर्न मात्रै केन्द्रित हुने बनाउँ न त हामी। त्यसो भयो भने के हुन्छ भने यत्रो भारी भरकम पनि हुँदैन, चुनाव चाहिँ एकदम धेरै मन्त्री हुने, संसद जित्ने, मन्त्री हुने भन्ने छ नि, यो पनि हुँदैन। त्यहाँ विज्ञ व्यक्ति जान रुचाउनुहुन्छ त्यहाँ। भनिसकेपछि कार्यकारी राष्ट्रपतिको प्रणालीको निर्माण गरौँ भन्दा स्थायित्व पनि भयो, समावेशी पनि भयो। यसरी जाउँ न त, संशोधनै गर्ने हुँदा हामी यसमा त तयारै छौँ नि।
सांसदको सङ्ख्या पनि धेरै भयो कि भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ,
सांसद कहाँ घटाउनु खोज्नु भएको छ र? अहिले भनेको त रूपान्तरण गर्ने, उही सङ्ख्या उहीको उही उता राष्ट्रिय सभा र यता थप्ने भन्नुभएको त हो नि उहाँले। यो यताको सङ्ख्यालाई राष्ट्रिय सभामा थप्ने कुरा त गर्नुभएको, निर्वाचन क्षेत्र बढाउने कुरा गर्नुभएको, अनि कसरी सांसद सङ्ख्या घटाउने कुरा गर्छ, झन् बढ्छ यस्तो गर्दाखेरि
यो घटाउनुपर्छ कि बढाउनुपर्छ,
होइन। यो कुरा चाहिँ के हो भने हो निर्वाचन क्षेत्रको कुरा के यसमा अहिले हामीले भनेका छौँ, यसमा चाहिँ नि हामीले पुनर्विचार गर्न सकिन्छ, नसकिने होइन यसमा, तर समावेशीको सिद्धान्तलाई हामीले मार्न सकिँदैन।
त्यो सिद्धान्त मार्दैनौँ भन्नुहुन्छ उहाँहरू पनि।
अब बाहिर त्यही त कुरा छ, यो चाहिँ नि हुन्न भन्ने भनेर चाहिँ जो सम्झौता गर्नुभएको थियो नि साधुमा, त्यहाँ त लेख्नुभएको छ कि त्यो कुरो ल्याउनै सक्नुहुन्न कि बाहिर जे हस्ताक्षर भएको छ नि, तपाईँको टेलिभिजनले कहीँ देखायो त हस्ताक्षर अहिलेसम्म देख्न पाउनुभयो?
ए भनेको केपी ओलीले सदनमा प्रस्तुत गरेको त्यो जे सात बुँदा थियो त्यो भने चाहिँ नक्कली सात बुँदा हो।
ए त्यो त नक्कली सात बुँदा हो त, त्यो त फेकेर नसकेर खोइ केही कुरा बोल साधु के छ भन्दाखेरि त्यो कुरा जे हो त्यो कुरो भन्न सक्नु भएन, अरू अरू टापन टुपन कुरो ल्याएर भन्नुभयो हो म सत्ता छोड्छु भने यस्तै यस्तै कुरा गर्नुभयो उहाँले, अरू के छ र? अमूर्त कुरा ल्याउनु भयो त्यहाँ चाहिँ संविधानलाई संशोधन अझ व्यवस्थित गर्ने भन्नुभयो। ट्याक्क साधुमा त ठोस कुरा छ नि, उहाँले जे हस्ताक्षर गर्नुभयो छ त्यसमा त ठोस कुरा छ। यहाँ समानुपातिक प्रणालीलाई पूर्ण रूपमा चाहिँ खारेज गर्न खोज्नु भएको छ उहाँले त्यहाँ त हेर्नुहोस् भने यो कुरा त छर्लङ्गै छ।
त्यही त उहाँहरूले त्यसो गर्नै खोजे भए पनि तपाईँहरूको सहमति बिना सङ्ख्यात्मक रूपमा पनि व्यवहारिक रूपमा पनि त्यो सम्भव त छैन।
उहाँहरूकै दलभित्र एमा चाहिँ ठुलो भण्डाफोर हुनेवाला छ कि, त्यही प्रस्ताव लिएर आउनुहोस् न, हाम्रो माओवादीको कुरा किन गर्नुहुन्छ र?
अब यो समीकरण नि, यो तपाईँहरूले पनि बेला बेलामा चाहिँ नेपाली कङ्ग्रेससँग एमालेसँग मिलेर समीकरण बनाउनु भयो। यसो नेताहरू आउनुभयो भने सोध्यो भने यो समीकरण चाहिँ 84सम्मै भन्नुहुन्थ्यो, तपाईँहरूले टिकाउन सक्नु भएन। अब अहिले बने यो समीकरण छ नि, यसमा चाहिँ यो ओली देउबा जोड्ने त्यो राजनीतिक रसायन कतिको बलियो देख्नु भएको छ तपाईँले?
त्यो बलियो छैन, यो साबुनी पानीको फोका जस्तै हो, कुन बेला फुट्छ थाहा छैन। र माओवादी फेरि यो समीकरण फुटेर फेरि सरकारमा जाने भन्ने पक्षमा छैन। अब हामी 84सम्म हामीलाई मौका पनि हो क्या यो। अहिले प्रतिपक्षमा बस्ने एउटा मौका पनि हो। हामी जनता र कार्यकर्ताको बिचमा हामी जाने हो। हामीले गरेका उपलब्धि हामीले भन्नै सकेका छैनौँ। हामीले यो संविधानका उपलब्धि पनि हामी जनताको बिचमा लान सकेका छैनौँ।
अब यो प्रतिपक्षीमा रहँदा दलहरूले भन्ने त्यही रहेछ क्या, त्यो समीकरण चाहिँ टिकिराखोस्, हामी चाहिँ अहिले त्योतर्फ चाहिँ हाम्रो चासो छैन, सरकारमा हाम्रो चासो छैन।
होइन, वास्तवमा होइन, हाम्रो त पार्टीको अस्ति पदाधिकारीको बैठकमा हाम्रो पार्टीले निर्णय गरिसकेका छ त्यो कुरा
एमाले पनि पहिले त्यही भन्थ्यो, तपाईँहरू एउटा निर्णय गरेर के गर्नुहुन्छ, समीकरण टिकेन भने जति बेला यो समीकरण टिकेन, तपाईँले पानीको फोका हो जस्तै भन्दै गर्दा यो समीकरण टिक्यो भने, टिकेन भने
होइन। त्यो आवश्यक र वस्तुगत परिस्थितिले माग गर्यो भने त नेतृत्व गर्न तयार हुनु पर्यो नि त।
त्यही त, त्यति बेला तपाईँहरूको भूमिकाको खोजी होला।
त्यो बेलामा नेतृत्व गर्न पर्ने आवश्यकता आयो, मुलुकले माग्यो, परिस्थितिले माग्यो भने त अलग कुरा हो नि। तर अहिले यसमा चासो राख्न कुनै पनि हालतमा चाहिँ राम्रो हुँदैन माओवादीले।
त्यो त अहिले तत्काल त यो समीकरण भत्काउन तपाईँहरूको प्रयासले सकिँदैन क्या, र त्यसो भन्दा भन्नु त्यसै पर्यो।
हामी भत्काउनै लाग्छ, आफै भत्किन्छ त, हामी किन भत्काउनु लाउनु
त्यही त, त्यसपछि त तपाईँहरूको भूमिकाको खोजी हुने होला।
एकदमै हेर्नु, सानो कुरा भने केपी ओलीजीको जुन एकदम उहाँको प्रवृत्ति छ नि, त्यो कारणले गर्दाखेरि यो चाहिँ नि यो टिक्न सक्दैन एकदम।
ओलीकै प्रवृत्तिका कारण टिक्दैन।
मलाई त्यस्तो लाग्छ,
यो आगामी निर्वाचनसम्म त्यसो हो भने त्योभन्दा पहिले नै यो समीकरण त भत्कन्छ तपाईँहरूका अनुसार। त्यसो भयो भने
मलाई लाग्छ भत्कन्छ
तपाईँहरूको सहकार्य एमालेसँग हुने सम्भावना चाहिँ,
त्यो कुरा होइन। त अहिले राजनीतिमा त्यो कुरा भन्न सकिँदैन। त्यो कुरा अब राजनीतिमा त्यति बेलाको परिस्थितिले कस्तो के उपज गर्छ भन्ने छ। अहिले हाम्रो माओवादीको हामी एकल चुनावमा जाने हो, अहिले त्यसैको निम्ति तयारी गर्ने हो। हामी गठबन्धन कहिलेकाहीँ कोहीले कोहीसँग गर्दाखेरि पनि हामी अलिकति चाहिँ हामी कमजोर बनेका हौँ। हामी माओवादी पन लिएर हामी तल जनताको बिचमा जानु छ। अहिले हामीलाई त्यो एकचोटि हाम्रो परीक्षा पनि लिन दिनुहोस् न एकचोटि भन्ने हाम्रो आग्रह हुन्छ त्यति बेला।
मैले यो किन सोधेँ भने अघि तपाईँले सुरुमै पनि उठान गर्नुभएको थियो क्या, स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भन्ने थियो क्या। र अब समीकरण टिकेन भने फेरि अर्को सरकार त गठन गर्नुपर्छ होला। त्यो बेला तपाईँहरूको भूमिका खोजी हुँदै गर्दा एमालेसँगको निकटता होला कि नेपाली कङ्ग्रेससँग?
त्यो होइन, त्यो कुरा अहिले हामीले त्यतातिर हामी जाँदै जाँदैनौँ क्या।
यी दुई दलसँग नमिलिकन सरकारै बन्दैन।
होइन, पहिला दुई दल मिल्नुहोस्, 84सम्म जानुहोस्, हाम्रो शुभकामना छ, तर त्यो सम्भव देख्दिनँ भन्ने मात्रै कुरा हो हाम्रो।
यदि सम्भव भएन भने तपाईँहरूसँगै मिल्नुपर्ने बाध्यता ती एक दलमा दुई दलमध्ये एक दललाई हुन्छ।
त्यो कुरा त अहिले हामीले त्यतातिरको किन कल्पना गर्ने? त्यो कुरा भोलि परिस्थिति आयो भनेको कुरा त अलग कुरा होला।
अहिलेको सन्दर्भमा ओलीभन्दा देउबाको अलि बढी माया लाग्छ हो
त्यस्तो होइन। देउवाले पनि के छ भने त्यति बेला प्रचण्डजी प्रधानमन्त्री र हाम्रो प्रकाश शरणजी चाहिँ अर्थमन्त्री हुँदै गर्दाखेरि अलिकति कुरा मिलेन, अर्थमन्त्रीले प्रधानमन्त्रीको कुरा पनि मान्नु भएन। यो हुन्छ नि, यो एउटा चाहिँ प्राइम मिनिस्टर सिस्टम भएको कारणले गर्दाखेरि त्यो अनुभूति उहाँले गरिसकेपछि देउबालाई त्यो कुरा राख्दा उहाँले चेन्ज गर्छु मन्त्री होइन, मतलब चाहिँ यहाँ पुनर्गठन गरौँ, मन्त्री परिषद पुनर्गठन गरौँ भन्ने चाहिँ कुरा भएर लास्टमा उहाँले सकिनँ सरी जुन भन्नुभयो नि, त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि गठबन्धन चेन्ज भएको भन्ने लाग्छ। त्यति यो कुरालाई शेरबहादुरजीले पनि समीक्षा गर्नुभएकै होला। प्रचण्डले एउटा सानो कुरा चाहिँ प्रस्ताव राख्नुभएको थियो, मैले त्यो काम गरिदिएको भए त हुन्थ्यो होला नि त भन्ने चाहिँ कुरा प्रधानमन्त्रीलाई सफल त बनाउनु पऱ्यो नि, बनाइसकेपछि त असफल बनाउने मन्त्री त त्यहाँबाट हटाइदिनु पऱ्यो नि भन्ने कुरा शेरबहादुरजीले नि मनन गर्नुभएको छ जस्तो मलाई लाग्छ। प्रचण्डजीले पनि यसमा अलिकति बहस छलफल गरेर अलिकति त्यो वातावरण त्यस्तो बनाएको भए हुन्थ्यो कि भन्ने मलाई त्यति पाएको तरिकाबाट यता
भनेको दुई दलसँगै सत्ता सहकार्य गर्दा चाहिँ ओलीभन्दा चाहिँ देउबा इमान्दार लाग्यो तपाईँहरूलाई?
होइन अहिले देउबाबाट ओलीमा के अरे यता गठबन्धन गर्दा हामीले स्ट्राटेजिकल्ली आयो होला भन्ने हामीले बुझ्यौँ, तर यसरी धोका दिनु होला भन्ने त कल्पना पनि भएन होइन।
होइन, मैले तपाईँबाट जान्न खोजेको चाहिँ यो दुवैसँग सत्ता सहकार्य गरिरहँदा चाहिँ
त्यो कुरा अलिकति के हो भने कङ्ग्रेससँगको सत्तालाई सरकारमा जो साझेदारीलाई अलिकति व्यापक छलफल नगरिकन अनायासै त्यहीँ तोड्न हुने थिएन कि भन्ने चाहिँ नि अहिले अनुभव छ।
भनेको यो सन्दर्भमा चाहिँ ओलीभन्दा देउबा अलि इमान्दार रहेछन् होइन त,
अहिले आउँदाखेरि त्यो देखिन्छ, अहिले आउँदाखेरि त्यो देखिन्छ।
त्यो तोड्नु गलत थियो भन्ने लाग्यो अहिले चाहिँ।
अनि गलत होइन, त्यसमा केही समय एउटा कोर्स पुरा गर्नुपर्थ्यो, त्यो अनायासै जस्तो देखिन गयो नि बाहिर त, भित्रभित्र के के भएको थियो त उहाँले जान्ने कुरा हो, तर त्यो बाहिर त अनायासै जस्तो देखिन आयो नि त
त्यसो हुँदा त नेतृत्वले पनि केही गल्ती गर्यो कि भन्ने लाग्यो कि तपाईँहरूलाई?
होइन। काम गर्दै जाँदाखेरि चाहिँ नि कहिले सबल पक्ष होइन, कहिले कमजोर पक्ष त भइहाल्छ, त्यसलाई समीक्षा गर्दै जाने हो होइन। तर समग्रमा भन्दाखेरि के छ भने माओवादी र उसको अध्यक्षको नेतृत्वमा जुन सरकार बन्यो, प्रचण्डले चाहिँ नराम्रो काम गरेर गयो भनेर कसैले भन्न सक्दैन।
अब एमाले काङ्ग्रेस मिलेर अरू अरू दलहरूले पनि साथ दिएछन् क्यार, दुई तिहाईको सरकार बनिसक्यो।
ठिक छ, ठिक छ।
अब तपाईँहरूसँग न सत्ता छ, अलि यसो हेऱ्यो भने त्यो मतबार हेऱ्यो भने न जनताको साथ छ, अब के गर्नुहुन्छ?
होइन, त्यो सरकार सत्ताको सङ्ख्या गर्नुहुन्छ भने त कहिले कहिले को थियो, कहिले को माथि हुन्छ, कहिले को तल हुन्छ, त्यसको हिसाबै नगरौँ। एजेन्डा हो नि त, माओवादी एजेन्डा छ कि छैन होला यो मुलुकमा? अहिले मुलुकमा त एजेन्डा त माओवादीकै रन भइरहेको छ होला नि। हो, यो एजेन्डालाई हामीले चाहिँ नि भाँच्न दिन्नौँ, यसलाई चाहिँ कुल्चन दिन्नौँ, यसलाई निमोट्न दिन्नौँ भन्ने खबरदारी हाम्रो पक्कै हुन्छ। होइन, हाम्रो एजेन्डा यो मुलुकमा ड्राइभ भइरहेको छ, हामीलाई यसमा खुसी पनि छ। हो, हामीले बुझाउन सकेनौँ, हाम्रो आफ्ना कमी कमजोरी भयो, हाम्रो सङ्गठन पद्धतिमा कमी कमजोरी भयो होला, हामी त्यसलाई सुधार्दै हामी जाउँला। तर सधैँभरि कमजोर भन्ने होइन, एजेन्डाले बलियो हुने हो भने माओवादी पार्टी बलियो हुनुपर्छ, एजेन्डाले हो भने।
त्यही त, तपाईँले अघि चाहिँ यो समीकरण टुट्नुको दोष पनि अरूतिरै थोपार्नुभयो होइन, यो अनियमितता भ्रष्टाचारको सुइती पनि अरूतिरै तेर्साउनु भयो। तर आम मान्छेले यसो सरसर्ती हेर्नुहोस् त, तपाईँहरूको पार्टीलाई चाहिँ पत्याउन छोडे नि, खास यो चाहिँ किन भएको?
हाम्रो पार्टीले त्यो जे कुरा बुझाउन पर्ने हो त्यो कुरा सकेकै छैन कि जनतालाई के सत्य कुरा बुझाउनु पर्ने हुन्छ नि, त्यो कुरो सकेको छैन। हामीले त्यसमा त समीक्षा हामीले गरेका छौँ, अनुभूत हामीले गरेका छौँ नि। मान्छेले दुनियाँले पिठो बेचिराखेका छन्, माओवादीले चामल पनि बेच्न सकेन भनेर त भनेका छन् नि यहाँ त।
त्यो नसक्नुमा नेतृत्वको दोष हो,
होइन, समग्र पार्टी हाम्रो चाहिँ पद्धतिको दोष हो हाम्रो पार्टीभित्र।
अलि बढी नेतृत्वको दोष होला नि।
होइन,
कतिपयले चाहिँ नेतृत्व पनि तपाईँ मैले यो किन सोधेँ भने तपाईँकै पार्टीभित्र कतिपयले चाहिँ नेतृत्व परिवर्तनको आवाज पनि अलि उठाउन थाले भएर परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस भयो हो।
नेतृत्व भएको हुनाले चाहिँ नि सुन्नुहोस्, होइन दलभित्र त हुन्छ, होइन दलभित्र के भने छलफलहरू पर्याप्त नै हुन्छन्, विभिन्न विकल्पमा हुन्छन् नै। नेतृत्व मुख्य नेतृत्व हुनुको नाताले प्रचण्डको पनि हो, तर त्यसको चाहिँ सोपानक्रममा आउँदाखेरि एउटा तहको नेतृत्व हुनाले मेरो पनि हो। त्यसरी हामीले गर्नुपर्छ, एउटालाई माथि यसमा टाउकोमा राखेर हामी चाहिँ उम्किन मिल्दैन।
अलि बढी दोष चाहिँ शीर्ष नेतृत्वकै होला
यस्तो त प्रमुख नेता हुनेको नाताले त भइहाल्छ, त लिनुपर्छ।
होइन त? कुनै कुनै
उहाँले राम्रो कुराको पनि जस लिनुपर्छ, नराम्रो कुरा पनि मुख्य अब्जस उहाँले लिनुपर्छ। लिन्छु भन्नुभएको छ, लिई पनि राख्नु भएको छ नि।
अलि धेरै कमजोर भएको जस्तो लाग्दैन? जस्तो कुनै बेलाको तपाईँहरू सदनको चाहिँ सबैभन्दा ठुलो दल हुनुहुन्थ्यो, अहिले 32 सिटमा खुम्चनुभयो, त्यो पनि त्यो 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 पनि त्यो पनि
त्यो कुरा सङ्ख्याको कुरा छोडिदिनुहोस् कि मैले अगाडि नै भने नि, हामी सुन्नु न, माओवादी पार्टी रहला नरहला, यसले सिट जित्ला न, मुलुकमा हाम्रो एजेन्डा अगाडि बढेको छ। हामीले भन्यौँ, हामी लड्दाखेरि राजतन्त्रको अन्त, गणतन्त्र नल्याइकन हामी चाहिँ नि होइन बरु ज्यान जाला हामी छोड्दैनौँ भनेर हामी लडेको हो नि त। त्यो कुरो स्थापित त हामीले गरेका छौँ नि त, संविधान पनि बनेको छ नि त। अब यसलाई राम्रोसँग चाहिँ ड्राइभ गर्न नसक्नु अहिलेको समकालीन राजनीतिको समस्या हो। कुरा भन्नुहोस् है, संविधानमा नि हामीले शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर लेखेका छौँ हामी, त्यसलाई कार्यान्वयन गर्न नसक्नु हाम्रो अहिलेको समकालीन राजनीतिको एउटा दोष छ। यसलाई हामी अब चाहिँ अगाडि बढ्नको निम्ति र संविधानमै हामीले चाहिँ अब चाहिँ नि के अरे समाजवाद उन्मुख संविधान भनेर हामीले भनिसक्यौँ।
त्यही त मैले त्यही जोड्न खोजेँ। जस्तो समकालीन यो राजनीतिको दोष हो यो भनेर भनिरहँदा 62 63 पछिको यसो इतिहास हेर्नुभयो भने सबैभन्दा बढी सरकारमा बस्ने साथ तपाईँहरूकै पार्टी होला।
सरकारको नेतृत्वमा त होइन, सरकारमा सहभागी भएको भनौँ न, सहभागी कुरा गरौँ
सरकारमा सहभागी हुने पार्टी चाहिँ सरकारमा सहभागी हुने, बेला बेलामा नेतृत्व पनि लिने, त्यसो हुँदा त तपाईँहरूको भागमा अलिक बढी त्यो आउँछ होला नि त।
होइन। यसमा कङ्ग्रेस एमाले पनि कम छ र यस्तो सरकारको नेतृत्व गर्नेमा जानेमा हाम्रोभन्दा त बढ्ता नै होला नि। उहाँहरूको बारेमा कुरा तपाईँले नगर्ने। यो कुरा कस्तो छ भन्नुहुन्छ भने अहिले 72 सालमा संविधान निर्माण भइसकेपछि माओवादी पार्टीले आफ्नो नीति विचार, आफ्नो पनलाई हामीले परिमार्जित गरेर हामी अगाडि जानु पर्थ्यो, हामीले नसकेकै हो। त्यो भएर हामीले विशेष महाधिवेशनको हामीले माग गरिरहेका छौँ अहिले। त्यहाँ गएर हाम्रो पहिला त वैचारिक रूपमा हामी चाहिँ कता जान खोजे, हामी अलबलै संविधान बनेको राजतन्त्र गणतन्त्र हामी उही संसदीय भयौँ कि त्यहीँ अल्मल्यौँ कि हामी यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्दा भन्दै हामीले नयाँ नीति, स्ट्राटेजी, रणनीति, हामीले कार्यदिशा हामीले अवलम्बन गर्न नसक्नुको परिणाम हामी अलिकति कमजोर भएको हो भन्ने हाम्रो विश्लेषण छ। यो कुरालाई लिएर जनताको बिचमा हामी जान्छौँ हेर्नुहोस्, किनभने जनताले नै बुझ्नुभएको छ, बिस्तारै बिस्तारै बुझ्नुभएको छ।
त्यही त तपाईँहरू जनतामा जान्छौँ भन्नुभयो, जनतामा जाने निर्णय पनि गर्नुभयो। अब 84मा अवस्था चाहिँ के होला भन्ने लागिरहेछ। जस्तो अहिले नेपाली कङ्ग्रेसले त महासमिति बैठकबाट निर्णय नै गरेको अरे अब निर्वाचनमा चाहिँ हामी गठबन्धन गर्दैनौँ भनेर, नेकपा एमालेको पनि त्यही मनस्थिति देखिन्छ अहिले सत्ता समीकरण बनाउँदै गर्दा।
ठिक छ,
अब समीकरण त नहुने भयो, त्यसो भयो भने तपाईँहरूको अवस्था के होला?
हाम्रो अवस्था मैले अगाडि भने नि, हाम्रो पार्टी त निर्णय गरिसकेको छ, हामी त सिङ्गल जाने, एकचोटि हामीलाई परीक्षा हुन दिनुहोस्, फेरि पुनः परीक्षा हामीले गर्छौँ, एकल गएर हामी गर्छौँ। हामी चाहिँ के छ भन्दाखेरि हामीलाई केही फाइदा भएको छैन।
त्यही मैले जोड्न खोजेँ।
तपाईँले भन्नुहुन्छ नि माओवादीले यति ल्यायो, 32 सिट अरूको कारण ल्यायो भन्ने छ नि, हाम्रो कारणले अरूले कति ल्यायो भन्ने कुरो कसैले हिसाब गरेको छ यहाँ? कसैले पनि हिसाब गरेको छैन यहाँ। तर यहाँ हामी के हो भने हामीले चाहिँ नि जम्मा यत्रो चाहिँ 165 सिटमा हामीले चाहिँ 34वटा हामीले उठाउन पर्ने जम्मा सिट 34 सिटमा लास्टमा हामी उम्मेदवार 34 सिट मात्रै हो नि, सब अर्कालाई दिएर हामीले गऱ्यौँ नि त। हामी अब सबै क्षेत्रमा, सबै निर्वाचन क्षेत्रमा, सबै प्रदेश क्षेत्रहरूमा हामी चाहिँ एकल हामी चाहिँ उम्मेदवार हुन्छौँ। हेर्नुहोस्, हुन्छौँ। हामीले त्यो हामी जनताको बिचमा पनि हामी जान्छौँ। हामीले यो सिट चाहिँ नि बढाउँछौँ। हेर्नुहोस्, यो 32 सिटबाट हामी एक्लै लडेर हामीले बढाउँछौँ। त्यति बेला यही टेबलमा तपाईँले बोलाउनु होला मलाई।
भनेको जनताले पास गरेर पठाउँछ भन्ने अपेक्षा छ।
के हाम्रो एजेन्डा फेल भएका छन्, लागु हाम्रो एजेन्डा हो नि, एजेन्डा एउटाको हो नि, अर्कोले दलालहरूले जित्नुपर्छ भन्ने छ र यहाँ
अब अन्तिममा सोधिहालेँ, यो एमाले माओवादी केन्द्रको जति बेला समीकरण बनेको थियो नि, नेताहरूले चाहिँ यो वामपन्थी एकताको दिशातर्फ अगाडि बढ्न थाल्यो, कम्युनिस्ट एकता गर्नुपर्छ भन्ने खालका कुराहरू लामो समयदेखि उठ्दै आइरहेको थियो। अलिक जोडबलले चाहिँ त्यो बेला फेरि उठेको थियो। अब यो अध्याय सकियो।
सकिएको छैन। के सुध्रिनु पऱ्यो नि, अध्याय सकिएको छैन। कम्युनिस्ट एकता एकदम चाहिँ त्यो ध्रुवीकरण, यसैको एउटा मस्कतले त अस्ति चाहिँ नि हाम्रो गठबन्धन भएको हो, यता समीकरण भएको हो नि त। तर नेताहरूले बेइमानी गर्नु भएन कि। पहिलाको पनि नेकपा हुँदाखेरि चाहिँ नि नेताहरूको टकरावले गर्दाखेरि यो समस्या आउने, कार्यकर्तामा कुनै समस्या थिएन नि त्यहाँ, अनुमोदन गर्नुभएको थियो नि। ओके, नेकपा बन्दाखेरिको जुन माओवादी एमालेको तालमेललाई त अनुमोदन गरेर आएको चिज हो नि, त्यसलाई बुझ्न सक्नु भएन। अहिले चाहिँ नि जोखेर चाहिँ बहुमत पुर्याउनु पर्ने स्थिति जुन आइरहेको छ र यसबाट चाहिँ नि कम्युनिस्ट आन्दोलनले पनि सिक्नुपर्छ, नेतृत्वले पनि सिक्नुपर्छ। भोलि भविष्यमा यो कम्युनिस्ट आन्दोलन एकता ध्रुवीकरण गर्ने कुरा त छँदैछ नि, यो त जान्छ। वास्तविक चाहिँ नि नेतृत्वले यसमा बेइमान गरेन भने
तर व्यवहारमा यस्तो देखियो कि कम्युनिस्ट एकता भन्ने पार्टीहरू चाहिँ अलि बढी विभाजन हुने देखियो।
हो, यसको पनि त विभाजन भएर गएका दलहरूले पनि समीक्षा गर्नु होला। माओवादी पनि विभिन्न टुक्रामा विभाजित भयो, उहाँहरूले पनि समीक्षा गर्नुभएको होला होइन, हामी पनि समीक्षा गरेकै छौँ। अब अहिले हाम्रो पहिलो चरण भनेको माओवादीहरू ध्रुवीकृत गर्ने हो, अनि समाजवादी क्रान्तिप्रति इमान्दार हुने शक्तिहरूलाई चाहिँ हामीले ध्रुवीकृत गर्ने हो र समग्र वामपन्थी आन्दोलनलाई ध्रुवीकृत गर्दै अगाडि जाने हो। यो त विचार हो नि त माओवादीको। हामीले गणतन्त्र ल्याउने, राजतन्त्र फ्याँक्ने भन्ने हाम्रो विचार हो नि, त्यसमा सबै आउनुभयो नि। यस्तै हो, समाजवादी क्रान्ति गर्नको निम्ति माओवादीले पनि एउटा विचार, अब आउने राष्ट्रिय महाधिवेशनमा एउटा विचार अगाडि सार्छ, समृद्धि उत्पादनको निम्ति, रोजगारीको निम्ति र अब सामाजिक न्यायसहितको चाहिँ नि समाजवाद ल्याउने विचार अगाडि आउँछ। यसमा सबै ध्रुवीकृत भएर अगाडि जानुपर्ने अनिवार्य शर्त हुन्छ।
हस्, यहाँ समय र समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. तपाईँहरूले पनि मलाई बोलाइदिनु भयो। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।